प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र, गणतन्त्र र संघीयता र जनताको शासन विरुद्ध अलोकतान्त्रिक शक्तिहरू एकजुट भएको आरोप लगाउनु भएको छ। मंगलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र, गणतन्त्र र संघीयता जनताको शासन विरुद्ध घोर दक्षिणदेखि घोर वामपन्थीसम्म र अति दक्षिणपन्थीदेखि अति वामपन्थीसम्म एकजुट भएको देखिएको आरोप लगाउनु भएको हो। त्यस्तै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलले असंसदीय र अमर्यादित व्यवहार देखाएको बताउनुभयो। लोकतान्त्रिक अभ्यास र प्रणालीमा प्रधानमन्त्रीलाई आवश्यक लागेको र राष्ट्रिय महत्त्वका विषयमा संसदलाई जानकारी गराउने प्रचलन भएको भन्दै उहाँले मेरो कुरा नै ठिक भन्ने बालहट प्रस्तुत गर्ने काम प्रमुख प्रतिपक्षीबाट भएकोमा आपत्ति प्रकट गर्नुभयो। प्रधानमन्त्रीको सम्बोधन रोक्नका लागि सदन अवरुद्ध गर्ने बेलमा नै गएर विरोध गर्ने विषय र सन्दर्भ समेत नभएको उहाँको भनाइ थियो। काङ्ग्रेसको व्यवहारबाट आफू आश्चर्यचकित भएको उल्लेख गर्दै प्रधानमन्त्रीले हरेक विषयमा न्यु खोज्ने र विरोध मात्र गर्ने संस्कार समेत राम्रो नभएको प्रश्न पार्नुभयो। गुठी विधेयक गुठी संस्थानको संरक्षणका लागि ल्याइएको समेत प्रधानमन्त्री ओलीले उल्टो भ्रम छरिएको आरोप लगाउनुभयो। प्राप्त उपलब्धिको रक्षा गर्नु सबैको दायित्व रहेको भन्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार लोकतान्त्रिक र राष्ट्रियताप्रति दृढ संकल्प रहेको जिकिर गर्नुभयो।
तान्त्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा परेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध विभिन्न प्रकारका तत्त्वहरू घोर दक्षिणदेखि घोर वामसम्म, अति वामपन्थी तत्त्वदेखि अति दक्षिणपन्थी, अति वाम उग्रपन्थीदेखि अति दक्षिण प्रतिक्रियावादी सम्म एकजुट भएको अवस्था देखिन्छ। र म त्यसको प्रतिबिम्ब जुन कुराप्रति सजग हुनुपर्ने लोकतान्त्रिक शक्तिहरू जसका बीचमा एकता हुनुपर्ने त्यो नभएको मात्रै होइन, त्यसलाई बेथोल्न आफूलाई लोकतान्त्रिक भन्ने शक्ति नै अग्रसर भएको देख्दा आश्चर्य लाग्छ। विचित्रको एउटा लोकतान्त्रिक आवरणभित्र प्रतिक्रियावादी, प्रतिगामी, सङ्कीर्णतावादी चरित्र त्यो रहेको छ। पछिल्लो समय हामी लोकतान्त्रिक शक्तिहरू एकजुट भएर लड्यौँ, उपलब्धिहरू हासिल गर्यौँ। तर लोकतान्त्रिक शक्तिहरू एकता भएर लड्ने र उपलब्धि हासिल गर्ने भनेको फलानै सरकारमा रहनुपर्ने, फलानैले सरकार सञ्चालन गर्नुपर्ने, अरू प्रतिपक्षमै रहनुपर्ने र प्रताडित हुनुपर्ने, जनताले अन्यत्र अभिमत पनि दिन नपाउने भन्ने न्याय होइन। अनवरत आन्दोलन। अब मैले अस्तिको दिन एयरपोर्टमा पनि भने, नेपालमा सङ्घर्ष गरेर, बलिदान दिएर, दुःख कष्ट गरेर, बिहोरेर, लडाइँ सङ्घर्ष गरेर हामीले प्राप्त गरेको यो सफलता त्यस आन्दोलनबाटै आएको अहिले लिडरसिप छ। अहिलेको लिडरसिप कुनै फरक ढङ्गले आएको लिडरसिप होइन। अहिलेको आन्दोलनबाट सानातिना कुराहरू बातचितबाट नटुङ्गिने होइन, यो थाहा नभएको कुरा होइन कसैलाई, तर आवेश उत्तेजना फैलाएर वातावरण परिस्थिति बिगारेर अनि आफ्नो दुनो सोझ्याउन खोज्ने, त्यसका निम्ति सधैँ सधैँ माइतीघर मण्डला, सधैँ सडक, सधैँ सडक।
प्रधानमन्त्री ओलीले परिवर्तनकारी शक्तिहरू नमिल्दा र प्रतिक्रियावादी शक्तिसँग मिलेकोले नै 2007 सालपछि संविधान बन्न लामो समय लागेको भन्दै 2017 को घटना भएको स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले समृद्धि हासिल गर्ने संवाद र सहकार्यका लागि सरकार खुला रहेको पनि बताउनुभयो।